With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, जय गोरख। आज परमात्माको कृपाले एउटा अद्भुत सत्सङ्ग गर्ने अवसर मिलेको छ मलाई। एकजना नाथ योगीसँग आज हामी संवाद गर्दैछौँ। आज हामी दिलीप नाथ योगीज्यूसँग नाथ परम्परा, नाथ योग, नाथ साधना विधि र नाथका विभिन्न परम्पराहरूको बारेमा संवाद गर्नेछौँ। आउनुहोस्, गुरुदेवलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुदेव, जय गोरख, नमस्कार।
नमस्कार, जय गोरख। भन्नुहोस्।
पहिलो कुरा त हजुरलाई चाहिँ कार्यक्रमको लागि अन्तर्वार्ता गर्न पाउँदा म एकदमै हर्षित छु, किनभने सामान्यतया चाहिँ किताब लेख्ने र नाथ योग परम्परामा अध्ययन गर्ने, अन्वेषण गर्ने, यसरी चाहिँ यस्ता काम गरेका निकै कम साधुहरूसँग मेरो भेट भएको छ। तसर्थ आज फेरि एउटा विद्वान नाथ योगीसँग भेट हुनु साँच्चै एउटा खुसीको कुरा हो। हजुरले समय दिनुभयो, पहिलो कुरा त धेरै धेरै आभारी छु। हजुरले केही पुस्तकहरू लेख्नु भएको रहेछ, जस्तो मेरो अगाडि यहाँ दर्शकवृन्द अहिले म दुईवटा मेरो हातमा नै छन्, लगायत अन्य विभिन्न पुस्तकहरू गुरुदेवको लाइब्रेरीमा छ, हामी पछि देखाउने पनि छौँ। उहाँले नाथ योगको बारेमा, नाथ परम्पराको बारेमा गहिरो अध्ययन गर्नुभएको छ। हामीले उहाँका अध्ययनका विषयहरूलाई, उहाँका अध्ययनका कुराहरूलाई आउँदा अङ्कहरूमा पनि, आजको अङ्कले पुगेन भने पनि पछि पछि फेरि विभिन्न विषयहरूमा संवाद गर्नेछौँ। आज समग्रमा उहाँलाई चिन्नेछौँ र उहाँसँग नाथ परम्पराको बारेमा धेरै कुरा मलाई सोध्नु पनि छ। हजुरले पहिला त यो बताइदिनुहोस्, अहिले हामी कलङ्कीमा बसेर हजुरसँग संवाद गरिरहेछौँ।
हजुर
हजुर गृहस्थी पनि हुनुहुन्छ, हजुरको माताजीलाई मैले, हजुरको अर्धाङ्गिनी माताजीलाई मैले पनि भेटेँ, हजुरको पुत्रलाई पनि भेटेँ, साह्रै राम्रो सुसंस्कृत परिवार छ।
हजुर हजुर।
कसरी हजुर चाहिँ नाथ योगी बन्नुभयो? नाथ योगी बनेर पनि फेरि गृहस्थ हुने यो अवसर कस्तो रह्यो? कसरी नाथ योगी बन्नुभयो? ल हजुरको कुरा त्यहाँबाट सुरु गरौँ।
अब यो विषयवस्तु चाहिँ नि कसरी लाग्यो भन्ने विषयवस्तु चाहिँ तपाईँको बडै गहनता को कुरा गर्नुभयो तपाईँले। काठमाडौँभित्र एउटा समूह चाहिँ तपाईँको कस्तो छ त भन्नुहुन्छ भने, म को हुँ भन्ने चाहिँ नि परिचयमा अल्मलिएका
हजुर हजुर
त्यो समूह एउटा छ के, त्यो समूहबाट चाहिँ नि केही सम्बन्धित मान्छे म पनि हुँ।
हजुर
अनि हामीहरू अब पढ्दै लेख्दै गर्दाखेरि स्कुलमा कलेजमा पढ्दै गर्दाखेरि एउटा मनभित्र विद्रोह थियो, म को हुँ, म के हुँ, म कहाँबाट कोसँग के सम्बन्धित मान्छे हुँ, त्यो विद्रोह थियो।
ए
अनि यो विद्रोहलाई चाहिँ तपाईँको के हो त कस्तो हो भनेर खोज्न चाहिँ नि तिर लागेपछि अब पढाइको चाहिँ तपाईँको अब पूर्ण विराम भन्नुहोस् न, धेरै लामोसम्म जान नसकेपछि पूर्ण विराम भयो।
हजुर
पछि बिचमा पढाइको बिचैमा चाहिँ तपाईँको सामाजिक आर्थिक रूपबाट चाहिँ तपाईँको पीडित हुन थालेपछि मैले पनि गर्नुपर्छ भन्ने हिसाबमा ल्याएपछि चाहिँ तपाईँको बाँच्नको लागि गर्नु त पर्यो।
हजुर पर्यो।
त्यो गर्दै जाँदाखेरि चाहिँ तपाईँको पढाइ चाहिँ छुट्दै गए, विद्या आर्जन चाहिँ छुटे,
हजुर
अनि आर्जनतिर लागे। आर्जनतिर लागेपछि आर्जन गर्दै गए। आर्जन गर्दै गर्दाखेरि अब यो तपाईँले अहिले भन्नुभएको जस्तै चाहिँ नि अब सामाजिक रीतिथिति अनुसार गृहस्थको कुरातिर आए, गृहस्थीको कुरातिर अगाडि बढे, कमाई धमाई सबै कुरा गरिसकेपछि अनि मेरा परिवारहरूको चाहिँ तपाईँको व्यवस्था र व्यवस्थित अवस्था आइसकेपछि म को हुँ भन्नेमा चाहिँ म चाहिँ आफू म को हुँ, मैले के गर्नुपर्छ, म कहाँबाट आएँ भन्ने चाहिँ नि तपाईँको जिज्ञासामा खोतल्न खोजेँ मैले। त्यो खोतल्न खोज्दाखेरि मेरो के अरे कलेजको अवस्थामा कलेज पढ्दाखेरि एउटा सोख थियो मेरो, गाना गाउने, नाटक साटकमा यसो उसो चाहिँ नि केही न केही गरौँ भन्ने त्यो अवस्थाले मेरो अर्को एउटा सोख थियो के त भन्दाखेरि त्यो गानासाना गाउने गायक सायक मान्छेहरूलाई पान खाने चलन थियो के।
ए हजुर हजुर।
अनि म नि पान खान्थेँ पहिला। अनि एक दिन पान खान जाने पानको पसलमा बसिरहेको बेलामा एकजना मेरो गुरुजनैमा भनौँ न,
ए हजुर हजुर
धादिङमा उहाँको बसाइ चाहिँ धादिङमा थियो।
हजुर।
उहाँ चाहिँ सायद आफ्नो गृह स्थानतिर जानको लागि बाटो लागिराख्नु भएको बेलामा मैले उहाँलाई पान खाने ठाउँमै पानको पसल अगाडिमै देखेँ के। देख्दाखेरि ए यो त नाथजी महाराज। अनि उहाँसँग मैले उहाँलाई बोलाएर उहाँसँग मैले भेटघाट गरेँ, कहाँ जान लाग्नुभएको, के हो कस्तो हो भनेर। घर जान लाग्यो अथवा उहाँको स्थान घर स्थानतिर जान लाग्यो भने मेरो मनमा एउटा जिज्ञासा छ, मलाई पनि चाहिँ नि म के हुँ भन्ने चाहिँ विषयवस्तुलाई थाहा पाउने इच्छा छ। तपाईँ एकजना नाथ योगी हुनुहुन्छ, सायद मेरो जहाँसम्म मेरो स्मृतिमा छ, मेरो विचारमा छ, म पनि नाथै हुँ, लौ न मलाई केही न केही सिकाइदिनुहोस्, मलाई विषयवस्तु के पनि आउँदैन भनेर उहाँसँग जे यस्तो संवाद गर्दाखेरि ए ल हुन्छ नि त, के हो कस्तो हो भनेर उहाँले भन्नुभयो। अनि जसरी आज तपाईँ म कहाँ आउनुभयो, उहाँले पनि तिम्रो घर कहाँ कस्तो हो भनेर सोधेपछि मैले आफ्नै निवासमा लिएर आएँ उहाँलाई पनि।
ए
लिएर आइसकेपछि मसँग नाद थियो, यस्तो
ए
नाद थियो मसँग, यस्तो यस्तो विषयवस्तु चाहिँ छ, तर यसलाई कसरी प्रयोग गर्ने हो भनेर भन्दाखेरि उहाँले कालो धागो छ तिमीसँग भनेर मसँग सामान्य किसिमको चाहिँ कालो धागो त थियो, त्यही कालो धागोमा उहाँले मलाई चाहिँ ल यो पनि जनाइ हुनसक्छ भनेर कालो धागो बुनेर नाद बनाएर मलाई लगाइदियो। त्यहाँदेखि उहाँले भन्नुभयो कि आज म तिमीलाई चाहिँ नि एउटा चिज दिएर जान्छु, अब दीक्षा शिक्षा भनेको अनि पछि गर्दै गरौँला भनेर त्यो बेलाबाट चाहिँ नि तपाईँको नाद दिएर चाहिँ मलाई नाथ के हो भन्ने विषयमा अनि जिज्ञासा उठ्यो, त्यहाँबाट सुरु भयो।
ए मैले तिमीलाई दिएर जान्छु भन्नुभयो, के दिएर जानुभयो त उहाँले?
त्यही त भने मलाई नाद चाहिँ लगाउन उहाँले लगाउन दिएरै जानुभयो मलाई नाद, जेनौ नाद लगाएरै।
यही चिज नादी। अनि हजुरकोमा त्यो नादी चाहिँ कसरी आयो, कहाँबाट आएको त हजुरकोमा चाहिँ?
अब त्यो यस्तो यो भएको थियो कि यही सङ्गीतको परिप्रेक्ष्यमा हामीहरू मरु गणेश स्थान त देख्नु भएको छ तपाईँले।
मरुगढ स्थान। हजुर।
मरु गणेश स्थानमा हाम्रो युवा अवस्थामा चाहिँ नि त्यहाँ बडे राम्रोसँग चाहिँ तपाईँको भजन हुने चाहिँ भजन मण्डली थियो।
ए
अनि त्यो भजन मण्डलीमा राति राति हामीहरूको भजनको कार्यक्रमहरू हुन्थे, त्यहाँ भजन गाउँथे हामीहरूले। त्यो भजन गाउने परि चाहिँ समयमा एकजना नाथजीले ए तँलाई ला भनेर एउटा नाथ दिएको थियो मलाई। त्यो मैले
नाद भनेको त्यही हजुरले जुन हातमा घाँटीमा लाउनु भएको छ, देखाउनुहोस् त मलाई एकचोटि, देखाउनुहोस् त, त्यो हातले देखाउनुहोस् त मलाई हजुरले।
हजुर हजुर
हो, त्यसलाई चाहिँ नादी त्यो चिजलाई चाहिँ नादी भन्ने हो।
यो नाद हो, नादी, यो नादी, यो जनेऊ।
नाद मात्रै भन्ने कि नादी? त्यो नाद चाहिँ दिनुभएको थियो हजुरलाई, त्यो टुक्रा मात्रै।
हजुर यो मलाई ए
त्यो चाहिँ खास सामान्यतया भन्दाखेरि सिटी जस्तो हुन्छ होइन, सिटी जस्तो हुन्छ।
औ हजुर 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 हजुर
हो हजुर, त्यो बज्छ है, बजाउनुहोस् त एकचोटि।
बज्छ, मजासँग बज्छ। अनि दिएको थियो यो, अनि त्यो मसँग थियो के। अनि उहाँलाई देखाएँ मैले कि यो मलाई एकजना तपाईँले भन्नुभएको जस्तो त्यो सायद इन्डियन साधु थियो होला त्यो नाद, मलाई नाद दिएको मान्छे।
हजुर। ए
अनि त्यो मैले राखिरहेको थिएँ। अनि त्यो देखाउँदाखेरि ए रहेछ नि त भनेर चाहिँ नि मलाई कालो धागो भन्ने रेशमको धागो थियो मसँग कालो, त्यो रेशमकै धागोमा मलाई जनाइ सनाइ ट्याकटक्क लाएर बनाएर जसरी अहिले मैले लगाएको छु त्यस्तै बनाएर चाहिँ लगाएर गइदियो। त्यहाँबाट भएर मेरो चाहिँ नि अब नाथ के हो, नाथ के हो, नाथ के हो भन्ने कुरा अब जिज्ञासा सुरु भयो। उहाँलाई मलाई नाथ दिएर गइसकेपछि फेरि करिब करिब 6 महिना, 4 देखि 6 महिनाभित्र उहाँलाई भेट्न सकिनँ। अनि उहाँले भन्नुभएको थियो, म तिमीलाई चाहिँ नि राम्रो एकजना मभन्दा पनि जान्ने सुन्ने तिम्रो लायकका गुरु चाहिँ नि मिलाइदिन्छु, भेटाइदिन्छु, अनि सबै दीक्षा शिक्षा के गर्नुपर्ने हो गरौँला भनेर जानुभएको थियो। अनि 4 देखि 6 महिना जस्तै हो, 4-6 महिनाभित्रमा पछि मात्र उहाँलाई मैले फेरि भेटेँ। मैले भेटेपछि उहाँले मेरो गुरु योगी नारायण नाथलाई चाहिँ नि मेरो परिचय गराउनु भयो। गुरु ल तपाईँलाई हाम्रो नारायण नाथजी सबैभन्दा अहिलेको अवस्थामा सबैभन्दा उपयुक्त तपाईँको गुरु बन्न लायकका मान्छे उहाँ नै हुनुहुन्छ, ल उहाँले तपाईँलाई दीक्षा दिनुहुन्छ भनेर मेरो गुरु नारायण नाथ यी मेरो आफ्नै आवासमा लिएर आउनुभयो। अनि हामी तिनैजना, दुईजना गुरु भन्नुहोस् न, दुईजना गुरु एकजना चेलाको संवाद भएपछि अनि ल त ल हुन्छ नि त, तिमीलाई त्यत्रो बिघ्न चाहिँ नि दीक्षित हुने इच्छा छ भने म दीक्षा दिइदिउँला भनेर मेरो गुरुले भन्नुभयो।
हजुर।
नाथ त मलाई शिवनाथजी महाराजले नै दिइसक्नु भएको थियो। अनि एउटा चाहिँ नि दिन यस्तो राम्रो, यस्तो चाहिँ नि मेरो गुरुले यस्तो दिन हेरिकन हामीहरूले एउटा सानो सामान्य किसिमको पूजा गरौँला, दीक्षित हुनुको लागि, दीक्षा दिनुको लागि बिना चाहिँ साइड नहेरिकन त हुँदैन। अनि सायद हेरेर चाहिँ नि पूजाआजा सिद्ध्याएर दीक्षा दिइदिउँला भनेर भन्नुभयो। अनि एउटा कुन चाहिँ गुरुबारै हो, गुरुबारको दिनमा ल यो फलानु दिनमा गुरुबारको दिनमा तिम्रो चाहिँ नि उपदेशी गरिदिउँला, पूजा सिजा तयार गर्नु भनेर जानुभयो। अनि कुन दिनमा गर्ने भनेपछि फलानु गुरुबारको दिनमा कुनै पनि गते सतेको भन्दा पनि बारको दिनमा चाहिँ नि गुरुबारको दिनमा गरौँला भनेर भन्नुभयो। अनि मैले पूजाआजा सबै सजाएर राखेँ, के के चाहिन्छ उहाँहरूले भनेका चिजहरू सबै सामग्रीहरू तयार गरेँ। अनि उहाँहरू आउनुभयो। आउनुभएपछि एउटा पूजा गोरखनाथ बाबाको चाहिँ नि पूजा एउटा चाहिँ नि सुरु भयो। रोडहरू पकाइयो, उहाँ पूजा गरियो। पूजा गरिसकेपछि मेरो उपदेशी कर्म गरिदिनु भयो मेरो गुरु योगी नारायण नाथले। अनि साक्षी चाहिँ नि शिवनाथजी महाराज नै बस्नुभयो, गुरुजी पनि बस्नुभयो। अनि त्यहाँबाट चाहिँ नि तपाईँको नाथ परम्परा के हो भन्नेको सुरु भयो।
भनेपछि नरहरिनाथ होइन, नारायणनाथ
उहाँ चाहिँ नरहरिनाथ चाहिँ नि योगी नरहरिनाथ चाहिँ नि मेरो दादा गुरुमा पर्न जानुहुन्छ।
दादा गुरु। हजुर हजुर।
किन त भन्नुहुन्छ भने यता मेरो उपदेशी गुरु नारायणनाथ, योगी नारायणनाथ, यता मेरो चिरा गुरु योगी बलभद्रनाथ।
योगी नारायणनाथ। अच्छा, चिरा गुरु चाहिँ बलभद्रनाथ गुरुजी हो।
बलभद्रनाथ हजुर।
ए, नारायणनाथ गुरु भनेको अहिले त्यहाँ थापाथलीमा बस्ने
उहाँ अहिले थापाथली गोरखपीठको महापीठको चाहिँ नि अहिले महन्त हुन्छ।
महन्त हुनुहुन्छ। हो, अस्ति भर्खर मैले उहाँलाई भेटेर अन्तर्वार्ता गराएको छु।
हजुर
ल ल, बहुत खुसी लाग्यो त्यो कुरा जान्न पाइयो। त्यसपछि अब जीवनयापन त गर्नु पर्थ्यो। अब हजुर त्यति बेलासम्म गृहस्थी भइसक्नु भएको थियो कि कस्तो?
भइसक्यो।
गृहस्थी भइसक्नु भएको थियो। त्यसपछि अब तपाईँ योगी, नाथ योगी बनिसकेपछि यही पहिल्यै वस्त्रमा जति बेला पनि हुनुहुन्छ या अन्य पनि वस्त्र लगाएर हिँड्नुहुन्छ, कस्तो छ हजुरको?
होइन, म सामान्यतया घर बस्नेको बेलामा पनि बानै लाएर बस्छु भनेर चाहिँ नि जहिले पनि बानै लाएर चाहिँ नि बानै लाउनु पर्छ भनेर चाहिँ नियम त छ, तर घर गाँस्ने बेला सुत्ने सात्ने बेलामा चाहिँ सुत्ने चाहिँ नि सामान्य लुगा पनि लगाइदिन्छु। तर अन्यथा चाहिँ तपाईँको बाना चाहिँ छोड्ने पक्षमा छैन म, बाना चाहिँ लगाइराख्छु।
ठिक।
अब फेरि मेरो यहाँ आफैले चाहिँ नि प्रशिक्षित गरेका चेलाचेलीहरू पनि त छन् त थुप्रै, अब उनीहरू पनि यहाँ आइरहेको छ। आज जसरी तपाईँ आउनुभयो अचानकले, त्यसरी मेरा प्रशिक्षित चाहिँ चेलाचेलीहरू पनि कोही न कोही कहिले कहिले न कहिले कुनै पनि अवस्थामा ठक्क लागि आइपुग्छ। अब फेरि गुरु नै ठिक भएन भने त फेरि के होला।
ए, हजुरले जीवनयापन गर्नलाई के गर्नुभयो त्यसपछि?
ए मैले पहिला चाहिँ तपाईँको विभिन्न किसिमका चाहिँ नि व्यवसायहरू गरेँ। त्यसमध्येबाट चाहिँ तपाईँको विधि व्यवहार व्यापारहरू चाहिँ तपाईँ गरेँ। चुरोटदेखि बिडीदेखि चाहिँ सुपारी उपारीदेखि सबै कुरा बेच्दै गएँ। अनि पछि सबैभन्दा पछाडि को कुरा गर्ने हो भने मेरो कारखानाहरू थिए। ती कारखानाहरू मैले चाहिँ नि अब म सन्यासी नभएसम्म चाहिँ नि त्यो कारखानाहरू चलाएको थिएँ मैले। अनि त्यो कारखाना छोडेर मैले यो कारखाना अब मैले चलाउनु हुँदैन भन्ने पक्षमा चाहिँ नि जसले त्यो त्यसको जिम्मेवारी लिन सक्थ्यो त्यसलाई जिम्मेवारी दिइसकेपछि म सन्यासी भइसकेपछि त्यो कारखानाहरू छुट्दै गए। र यो कुरा अब चाहिँ नि अहिलेको अवस्थामा अब कसरी जीवनयापन चल्छ त भन्दाखेरि अहिले अवस्थामा परिवारका चाहिँ नि सहयोगीहरू हुन्छन्, सहयोग पाइन्छ।
हजुर हजुर, ठिक छ। मैले सामान्यतया त्यत्तिकै एउटा योगीको जीवनमा कस्तो कसरी अगाडि बढ्नु हो भन्ने कुरा जान्नको लागि यो सब सोधेको थिएँ।
हजुर,
अनि पुस्तकहरू यत्रो लेख्नु भएको रहेछ
त्यो यो विषयमा चाहिँ नि पुस्तकहरूको विषयमा चाहिँ नि गुरुलाई सहस्र सहस्र कोटी धन्यवाद।
नारायणनाथ गुरुलाई।
हजुर, गुरुले मलाई दीक्षा दिइसकेपछि हेर तिमी त केही न केही हदसम्म पढ्या लेख्या मान्छे जस्तो देखिन्छ। हाम्रो नाथ परम्परामा हाम्रा विधि विधानहरू चाहिँ नि धेरै खण्डित र चाहिँ तपाईँको लोप हुँदै गइरहेछ। त्यसै कारण त्यसको बचाउ भएको लाई पनि केही न केही गर्नुपर्छ। अब त्यसको लागि तिमी चाहिँ नि तयार हौ। तिमीले हाम्रो विधि विधानहरू कमसेकम सामान्य किसिमबाट चाहिँ नि त्यसको संरक्षण होस् भनेर उहाँले मलाई चाहिँ नि आज्ञा दिनुभयो। उहाँको आज्ञा दिइसकेपछि उहाँले आज्ञा त दिनुभयो, अब आफूलाई त के पनि थाहा थिएन नभएको मान्छेमा परेँ। फेरि अर्को कुरा के त भन्दाखेरि खास गरिकन मेरो आफ्नो परिवेश अन्तर्गतमा त यो के पनि कुरा नै थिएन, सम्भवै थिएन। यो के हो भन्ने कुरा, कहाँबाट के हो भन्ने कुरा त्यति यादसम्म पनि थिएन, याद छैन पनि छैन, कसैसँग सम्बन्धै थिएन त होइन। अनि त्यसपछि यो त गजबको कुरा भयो, गुरुले त मलाई चाहिँ नि अब यस्तो गर्नु भन्नुभयो। अब मैले के गर्ने त गुरुलाई भने पनि थिएँ, गुरु तपाईँले आज्ञा त दिनुभयो यस्तो गर भनेर, तर मसँग त केही पनि चिजहरू छैन, मैले के गर्ने त भनेर भन्दाखेरि मसँग जे जस्तो छ त्यो चाहिँ म तिमीलाई उपलब्ध गराइदिउँला, नभएको चिज तिमीले खोज्ने। हेर्नुहोस् गुरुको त्यो आज्ञा हेर्नुहोस्।
हजुर।
भएपछि अब त मलाई त छटपट्टि भयो, किन त भन्दा गुरुले भनिसकेका छन्, म नै भन्नु पनि नसक्ने अवस्थामा छु, गरौँ भने आफूसँग केही पनि छैन, त्यो स्थिति थियो। यो दिनुहोस् त तपाईँले, त्यो तलको चाहिँ
हजुर, श्रीनाथ विधि। हजुर
यो चाहिँ पुस्तकको लागि।
हजुर।
अनि अब के गर्ने त भनेर भने गुरुले मलाई उहाँले आफूले राखिराखे उहाँको टिपोट हस्तलिखित चाहिँ नि के के चाहिँ नि तपाईँको विषयवस्तु चाहिँ नि ल मसँग भएको यो हो, ल लिएर जा भनेर दिनुभयो। अब त्यतिले मात्र त के पनि भएन। अन्त मलाई अप्ठ्यारो पर्यो, हेर्नुहोस् अब के गरौँ, कस्तो गरौँ, कसरी लेख्ने भन्नेमा गएँ म। तर गुरुको कृपा, सद्गुरुको पनि कृपा, गुरु गोरखनाथको पनि कृपा, खोजेपछि भगवान पाउँछ भन्ने कुरा यो हो के।
हो।
अनि अन्त अब चाहिँ नि के हो कस्तो हो भनेर चाहिँ तपाईँको खोज तलास सुरु भयो। खोज तलास सुरु हुँदाखेरि खोजेपछि के नपाइने रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पाएँ मैले। मलाई यति पुस्तकहरूको चाहिँ नि तपाईँको प्राप्ति भयो, सायद मैले राम्रैसँग अध्ययन गरेँ भने अर्को 10-12 वटा पुस्तक चाहिँ नि तयार हुन्छ होला। अनि ती सबै चिजहरू प्राप्त हुँदै गयो मलाई। अब त्यसमध्येबाट केही एउटा निचोड चाहिँ यो तलको चाहिँ विधि विधान हो। अनि यो माथिको चाहिँ नि यो जीवनी
नवनाथ जीवनी, हजुर।
चाहिँ तपाईँको नाथ सम्प्रदाय भन्ने विषयसम्म पनि थाहा नभएको काठमाडौँको मान्छेहरू। एउटा कुरा के त भन्दाखेरि गोरखनाथ एकजनाको नाम चाहिँ थाहा पाइन्छ त्यहाँ यहाँ, तर गोरखनाथको विषयमा पनि चाहिँ तपाईँको काठमाडौँको कुरा सुन्ने हो भने नाथ सम्प्रदायको विषयमा के पनि मिल्दैन।
हो।
यिनीहरू आफ्नै किसिमको विश्लेषण गर्छन् काठमाडौँभित्रका मान्छेहरू। अनि नाथ सम्प्रदायको विषयमा नवनाथ भन्छन्,
84 सिद्धहरू छ।
84 सिद्ध भन्छन्। अब नवनाथै के हो त भन्दा नवनाथको पनि फेरि तपाईँको अलग अलग खण्डहरू छन्। एउटा खण्डमा चाहिँ तपाईँको के अरे आदिनाथ शिवजीदेखि लिएर चाहिँ तपाईँको गोरखनाथसम्मको एउटा नवनाथको चाहिँ नि पृष्ठ छ, यो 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 नाम हो भनेर, जस्तै आदिनाथ उदयनाथ भनेर चाहिँ नवनाथका चाहिँ पृष्ठ छ। अर्कोमा फेरि चाहिँ यो यो नवनाथ जीवनीको पृष्ठ हो। यो चाहिँ तपाईँको चाहिँ नि यो पृष्ठ चाहिँ तपाईँको योगी ज्ञाननाथसँग चाहिँ नि उनको ज्ञानेश्वरीसँग चाहिँ नि सम्बन्धित कि चाहिँ नि नवनाथ हो। हामीहरूले चाहिँ नि जप गर्ने नाथहरूको चाहिँ नि नवनाथको विषय र यो विषयमा नाथहरूको चाहिँ नामहरू अलग अलग छन्।
ज्ञानेश्वरी भनेको सन्त ज्ञानेश्वरबाट, ए जो महाराष्ट्रका सन्त हुनुहुन्थ्यो।
सन्त ज्ञानेश्वरको हजुर।
ठिक ठिक ठिक।
अब सन्त ज्ञानेश्वरको नाथ सम्प्रदायमा चाहिँ नि कृष्णसँग अथवा भागवत गीतासँग धेरै नजदिकको कुरा आउँछ। अरू अरू नाथहरूमा फेरि चाहिँ तपाईँको शैव सम्प्रदायबाट फेरि गोरखनाथको सम्बन्धसँग धेरै आउँछ। यी कुराहरू चाहिँ तपाईँको के त भन्दाखेरि नाथमा पनि चाहिँ तपाईँको साधना पद्धतिमा चाहिँ तपाईँको अलग अलग भएको कारणले अलग अलग किसिमका कथावस्तुहरू पढ्नु पाइन्छ।
ठिक। अब अलिकति थोरै मलाई यो बताइदिनुहोस् त, धेरैजना चाहिँ काठमाडौँमा मैले भेटेका मान्छेहरूले जब गोरखनाथको बारेमा चाहिँ सुन्नुहुन्छ, गोरखनाथको बारेमा मैले चाहिँ सुनेको पहिलोपल्ट चाहिँ गुरु ओशोबाट हो।
हजुर, ओशो,
ओशो जो रजनीश पनि भनिन्थ्यो उहाँलाई, उहाँले चाहिँ मरो ए जोगी मरो भन्ने एउटा चाहिँ शीर्षकमा उहाँको प्रवचनमाला छ, प्रवचनको मतलब 7-8 दिनसम्म उहाँले प्रवचन दिनुभएको थियो र मरो ए जोगी मरो भन्ने जुन यो शीर्षकमा उहाँले जुन एउटा उहाँको किताब आयो, प्रवचन आयो, त्यसबाट अलिअलि थाहा पाइयो। तर आम रूपमा जब मान्छेले चाहिँ पशुपतिनाथ जान्छ र गोरखनाथ मठमा पुग्छ, त्यहाँ केही नाथ योगीहरू हेर्छ, अब नाथलाई देखेर र बजारमा अघोरीहरू पनि फेरि म नाथ हो भनेर पनि हिँडेको देखियो कतिपय स्थानमा।
हजुर
र नाथ योगी अघोरीमा कसरी जोडिनुहुन्छ त्यो मलाई थाहा छैन, त्यो हजुरले बताइदिनु होला। र हामी अघोरी पनि हो, हामी नाथ पनि हो भनेको छ, कान पनि चिरेको छ, माछा मासु पनि खाएको, गाँजा भाङ पनि खाएको, ती सबै खालको देखियो। तसर्थ नाथ खासमा को हो र नाथको अघोरसँग सम्बन्ध के छ, यो बारेमा बताउनुहोस् त।
अब यो विषयवस्तु चाहिँ के त भन्नुहुन्छ भने नाथ सम्प्रदायमा 12-18 पन्थ भन्ने एउटा चाहिँ पन्थ छ के बाटो।
हजुर।
यो फेरि पन्थ भनेर यो बाटो मात्र होइन कि प्रत्येक पन्थको आफ्नो आफ्नो गुरुहरू हुन्छन् के, हरेक पन्थको एकजना गुरु हुनुहुन्छ के। त्यो त्यस्तै चाहिँ तपाईँको साधना पद्धति फेरि अलग अलग छन् के। अब नाथ सम्प्रदायलाई अहिले नाथ सम्प्रदाय भन्ने कुरा चाहिँ तपाईँको नाथ सम्प्रदाय भन्ने कुरा धेरै प्रचलित छन्। अब नाथ सम्प्रदाय नै कहाँबाट निस्कियो त भन्ने विषयवस्तु चाहिँ तपाईँको खोज तल्दै जाँदाखेरि फेरि शैव सम्प्रदाय आउँछ के, शिवसँग सम्बन्धित आउँछ के। शैव सम्प्रदायबाट चाहिँ तपाईँको विभिन्न किसिमका चाहिँ नि तपाईँको पद्धति साधना पद्धतिहरूमा रहेका साधु सन्तहरू अथवा चाहिँ नि योगी जोगीहरू मध्येबाट चाहिँ नि गोरखनाथको उद्भव भइसकेपछि मात्रै नाथ सम्प्रदायको चाहिँ नि उद्भव गोरखनाथबाट भएको हो। त्योभन्दा पहिलाका योगी जोगी साधु सन्त जुन छ नि ती सबै चाहिँ तपाईँको शैव सम्प्रदायमा पर्नेहरू थिए। अब त्यसमध्येबाट चाहिँ तपाईँको नाथ सम्प्रदायमा पनि आइसकेपछि पाँचवटा मूल मार्ग छ के यहाँ यसको साधनाको पाँचवटा पद्धति छ। त्यो पाँचवटा पद्धतिमा विभिन्न किसिमका पद्धतिमा पद्धति अनुसार साधना चाहिँ त्यो पद्धति अनुसार गर्छन्। यिनीहरू समग्रमा चाहिँ यिनीहरू सबैलाई फेरि नाथ भन्ने चलन छ। कुरा यस्तो हो, समग्रमा नाथ हो, अब साधना पद्धति अलग अलग गरिदिन्छ। त्यसमध्ये तपाईँले भन्नुभएको जस्तै
अघोरीहरू
त्यसलाई चाहिँ तपाईँको अघोरी भन्ने सामान्य चाहिँ नि सामाजिक चाहिँ शब्द उच्चारण मात्र हो, पद्धति अनुसार त्यसलाई अघोरी भन्दैन।
के भन्छ?
त्यो साधना पद्धति अनुसार त्यसलाई त्यो पद्धतिलाई कापालिक पद्धति भन्छ। नाथ सम्प्रदायमा कापालिक पद्धतिको साधना लाई चाहिँ नि कापालिक भन्छ, अघोरी।
अघोरी भनिन्छ।
अब त्यो कापालिक साधनालाई सामान्य भाषामा भन्ने हो भने अघोरी भनिदिन्छ, सिद्धियो। अब फेरि अघोर अघर यो फरक छ। अघोरी भनेको तपाईँको कापालिक साधना गर्नेहरूमा भन्छन्, अघोर तपाईँ पनि हुनुहुन्छ। दीक्षा दियो नाथले, कान छेडेन, जनै लायो चाहिँ नि बाना लाएर तपाईँ हिँड्नुभयो भने तपाईँ अघोर हुनुहुन्छ, अघोरी होइन अघोर। अब त्यो अघोरले फेरि कान छिर्यो भने अनि दर्शनी हुन्छ, बुझ्नुभयो नि कि?
हजुर।
अघोर चाहिँ नि तपाईँको साधना मध्येमा चाहिँ नि साधना पद्धतिमा चाहिँ नि गोरखनाथको यौगिक पद्धति गोरखपन्थी भयो, जसमा तपाईँलाई अघि भन्नुभएको जस्तो पातञ्जलीमा अष्टाङ्ग, त्यही अष्टाङ्गलाई षडाङ्ग गरेर चाहिँ नि मात्र जानु पर्छ, अष्टाङ्ग हामीहरूको लागि जरुरी छैन भन्ने पद्धति, षडाङ्ग पद्धति हठयोग गुरु गोरखनाथको भयो। अब सामान्यतया चाहिँ नि योगका पद्धति पढ्ने बेलामा अष्टाङ्ग योग भनेर अष्टाङ्ग योगको पद्धति पढ्नुपर्छ। अष्टाङ्ग योग सामान्य जनको लागि योग साधनाको, योगी जो योगी योग पन्थमा हिँडिसकेका योगी भएपछि षडाङ्गमा मात्र पनि हामीहरूलाई पुग्छ। दुईवटा अङ्ग त्यसमा हामीहरू सामान्यतया त्यो अङ्ग हामीहरूले दैनिक रूपमा त्यसै पनि प्रतिपादित गरिसकेका हुन्छ।
भनेर षडाङ्गमा जान्छ एकैचोटि। हठयोग षडाङ्ग गुरु गोरखनाथको चाहिँ नि पद्धतिमा पर्छ। अष्टाङ्ग योग चाहिँ नि महर्षि पातञ्जलीकोमा पर्छ। बस
ठिक हो।
यो पद्धतिमा जाने, यौगिक पद्धतिमा जाने गोरखपन्थी भनेर हिँड्छ। कापालिक साधना मन्त्रयोगमा जाने कापालिक भनेर जान्छ। अब फेरि अर्को एउटा साधना छ तपाईँको के अरे योगिनी कौल साधना, त्यो फेरि अलग्गै जान्छ, त्यो फेरि त्यो साधना अलग्गै जान्छ। त्यसै कारण चाहिँ नि साधनाका बाटाहरू, तरिकाहरू
अनेकन छन्।
खास गरिकन मैले यो श्रीनाथ विधिमा मेरो अनुरोधमा लेखिदिएको छु। पाँचवटा किसिमको साधना छ सामान्य, यौगिक, कापालिक, कौल, रसतन्त्री, भक्ति।
हजुर।
भक्ति सबैभन्दा पछाडि चाहिँ तपाईँको ज्ञाननाथको मात्र, अब चलन चल्तीको भाषामा सन्त ज्ञानेश्वर।
सन्त ज्ञानेश्वर, सन्त ज्ञानेश्वर।
भने यो पद्धति फेरि महाराष्ट्रमा मात्र चाहिँ चलन चल्तीमा अलिअलि सायद छ महाराष्ट्रमा, अरू ठाउँमा छैन फेरि।
सन्त तुकाराम हुनुभयो, अनि त्यहाँ विभिन्न सन्तहरू हुनुभयो नि त त्यहाँ।
हजुर
हजुर।
हजुर। अनि कापालिक चाहिँ त तपाईँको चाहिँ नि अहिलेको अवस्थामा सबैभन्दा बढ्ता चाहिँ तपाईँको साधु देख्नु भने योगीहरू देख्नुहुन्छ भने कापालिक हो। कालो लुगा लगाइदिन्छन्, मसानमा बर्सिदिन्छन्, जे पनि गरिदिन्छन्। अहिले तपाईँले भन्नुभएको जस्तो रक्सी पनि खाइदिन्छन्, मासु पनि खाइदिन्छन्। हुँदा हुँदा चलन चल्ती मान्छेको नजरमा त त्यो कतिसम्म जान्छन् भन्ने कुरा चाहिँ त सामान्य मान्छेले बुझ्न सक्दैन। त्यो चाहिँ गहन विषयवस्तु हो। हाम्रो सामान्य मान्छेको नजरमा चाहिँ नि ए यो त मान्छेको मासु पनि खाइदिन्छ छ्याछ्या भन्ने किसिमको हुन्छ, त्यसो होइन। त्यहाँसम्म पुग्नलाई त धेरै कुराहरूको आवश्यकता हुन्छ। अनि मात्र तपाईँको नजरले मात्र चाहिँ तपाईँको मान्छेको मासु खाएको हुन्छ नि, तर उनले मान्छेको मासु खाइराखेको हुँदैन। त्यस्तो किसिमको साधनाको अन्तिम अवस्थासम्म पुग्नेहरूले मात्र त्यो अवस्थासम्म पुगिन्छ, नत्र भने जो पायो त्यसले पाउँदैन त्यो। रक्सी खाएर अब सामान्य के अरे सामाजिक मान्छेहरूले खाएको जस्तो चाहिँ नि कोही भैँसीको, कोही राँगोको, कोही कुखुराको, यस्ता मासुहरू चाहिँ तपाईँको चलन चल्तीका मासुहरू खाने नाथहरू चाहिँ थुप्रै छ, त्यो पनि कापालिकमा होइन। अब कतिपय चिजहरू चाहिँ तपाईँ एउटा कुरा तपाईँलाई पद्धति अनुसार नाथ सम्प्रदायमा चाहिँ नि यो पञ्चमाकार गर्ने हुँदैन भन्ने कुरा चाहिँ छैन है। फेरि त्यो चाहिँ गर्न पाइन्छ पद्धति अनुसार, सोखको लागि होइन।
ए
पूजा पद्धतिमा कहिलेकाहीँ पञ्चमाकारको प्रयोग हुन्छ, तर के त भन्दाखेरि त्यो खाद्यान्नको रूपमा चाहिँ प्रयोग गरी गर्न पाइने भन्ने कुरा चाहिँ त थाहा छैन मलाई, म यो विषयमा बोल्न चाहन्न पनि। तर कहिलेकाहीँ पूजा पद्धति यस्तोमा चाहिँ नि पञ्चमाकार चाहिँ नि चल्छ तपाईँको नाथ सम्प्रदायमा।
त्यही त, यति धेरै कुराहरू हजुरले भन्दा यति धेरै पत्र पत्रमा कुराहरू आउँछ कि त्यो हरेक पत्र पत्रको बारेमा अलग अलग चाहिँ घन्टौँ घन्टासम्म बसेर चाहिँ संवाद गर्न सकिन्छ होइन।
हजुर
तथापि एउटा कुरा, मूल कुरा बताइदिनुहोस् न। सामान्यतया नाथ परम्परामा यदि कोही मान्छे, नयाँ मान्छेले यो कार्यक्रम हेरिरहेछ र नाथ परम्परामा म किन जोडिने, नाथ परम्परामा जोडिएर नाथ दीक्षा प्राप्त गरेर मैले साधना गर्दा अन्य साधना विधिहरूभन्दा किन यो फरक छ र के यसमा विशिष्टता छ, त्यो बताइदिनुहोस् त।
हजुर। एउटा नाथ सम्प्रदाय र हाम्रा अरू सनातनीमा एउटा चिज के थाहा पाउनु पर्यो त भन्दाखेरि हामीहरूले नाथको परम्पराको साधना भनेको सिद्धि प्राप्ति गर्ने मूल कुरा भनेको तपाईको शरीर नै तपाईको कस्तो त भन्दाखेरि वज्र।
हजुर।
यो शरीरलाई तपाईले चाहेको खण्डमा अखिल ब्रह्माण्ड जतिको चाहिँ छ त्यति नै चाहिँ तपाईको यसलाई मजबुत बनाउन सक्ने पद्धतिलाई भन्छ नाथ परम्पराको साधना। यो पद्धतिमा तपाईँ आफू सिद्ध हुने चाहिँ नि परम्परा यो हो। यसमा मैले अहिले तपाईँलाई भने जस्तै साधना पद्धति चाहिँ नि अलग अलग किसिमका छन्। कौलमा पनि तपाईँ सिद्धै बन्ने हो, कापालिकमा पनि तपाईँ सिद्धै बन्ने हो, योगिकमा पनि तपाईँ सिद्धै बन्ने हो, रसतन्त्रीमा त आजकलको हिसाबले अहिलेको भाषाले भन्ने हो भने मेडिसिन, मेडिकेटेड डक्टर। अब त्यो पारदलाई चाहिँ तपाईँ शोधन गरेर चाहिँ तपाईँको मान्छेलाई अमर बनाउने
त्यस्तो पनि साधना गर्छन् योगीहरूले,
छ, रसतन्त्रीमा छ।
हो।
यो चाहिँ मेडिसिनमा चाहिँ नि तपाईँको मेडिसिनको प्रयोगबाट तपाईँ अमर हुनुहुन्छ। यो
अनि त्यस्तो साधना गर्ने साधकहरू, त्यस्ता साधनाहरू भारतवर्षमा छन् त?
त्यो साधनाको पद्धति लेखेर आएको चाहिँ पाइन्छ। अब यो साधना गर्ने मान्छेहरू पहिला थिए।
थिए।
अब त्यो साधना रसतन्त्री साधना गरेको सबैभन्दा राम्रो गुरु को त भन्नुहुन्छ भने हामी नागार्जुन नाथ भन्छन्, नागनाथ भन्छौँ। यो यही मान्छेलाई चाहिँ नि त्यहाँनिर बौद्ध सम्प्रदायमा नागार्जुन भन्छन्।
हो ना।
नागार्जुन उनी रसतन्त्रको सबैभन्दा राम्रो चाहिँ नि प्रशिक्षकमा हुनुहुन्थ्यो। अब रसतन्त्रको चाहिँ नि तपाईँको उत्पादकको कुरा गर्ने हो भने उत्पादन गर्ने जसलाई रसतन्त्री चाहिँ तपाईँको प्रतिपादित गर्यो जसले, हुन त आदिनाथ भगवान शिवबाटै चाहिँ नि सम्पूर्ण गएको हो भन्ने कुरा आउँछ। तर के त भन्दाखेरि प्रयोगमा कसले गर्यो त भन्दाखेरि चरपटीनाथ भन्ने एकजना नाथ हुनुहुन्थ्यो, गोरखनाथको शिष्य। उहाँलाई चाहिँ नि रसतन्त्रको चाहिँ नि प्रड्युसर भन्नुहोस् न, उहाँबाट चाहिँ नि रसतन्त्र चाहिँ नि सुरु भयो भन्ने।
ए प्रणेता, उहाँ नै प्रणेता नै हुनुहुन्छ।
हजुर, उहाँलाई चाहिँ नि लिइन्छ, हामीहरू लिन्छौँ। अब त्यसको सबैभन्दा राम्रो आचार्य चाहिँ तपाईँको हामी नागनाथ भन्छौँ, बौद्धहरू त्यसलाई नागार्जुन भन्छन्।
नागार्जुन, हजुर।
रसतन्त्रको सबैभन्दा राम्रो आचार्य भनेर त्यो उहाँलाई मानिन्छ के।
ए
त्यसै कारण पद्धति अलग अलग भइकन पनि चाहिँ नि एउटै कुरा मात्र के त भन्दाखेरि तपाईँ सिद्ध प्राप्ति गर्ने, सिद्धिमा चाहिँ तपाईँ चाहिँ नि ओतप्रोत हुने, त्यसलाई नै भन्छ तपाईँको नाथ सम्प्रदायका साधना। अब साधनाको विभिन्न पद्धति त देखाएँ मैले चाहिँ नि तपाईँलाई, यता कापालिक पनि छ, यता कौल पनि छ, यता भक्ति पनि छ। नागनाथ के ज्ञाननाथको त चाहिँ नि भक्ति नै मात्र हो। यो सबै कुरा केही पनि गर्नु पर्दैन हामीले, भगवान्सँग भक्ति जोड्न तिम्रो ऊ एउटै भनेर जान भन्ने पनि छ। त्यसै कारणले नाथ सम्प्रदायमा विभिन्न किसिमका पद्धतिहरू छन्, तर मूल के त भन्दाखेरि तपाईँले सिद्धि प्राप्त गर्ने, तपाईँ सिद्ध हुने।
अनि सिद्धको बारेमा, सिद्धिको बारेमा बतायो एउटा कुरा चाहिँ के भनिन्छ भने साधकहरूले सिद्धि भनेको साधनाको बीच बाटोमा आउँछ, तर त्यो सिद्धिमा चाहिँ सिद्धि प्राप्त गर्छु भनेर चाहिँ साधक अगाडि बढेर सिद्धिलाई नै ध्येय बनाएर अगाडि बढ्यो भने फेरि उसको साधना बिग्रिन्छ। सिद्धिले चाहिँ मान्छेलाई बिगार्ने हो, सिद्धिले अहम आउँछ, सिद्धिको दुरुपयोग हुन सक्छ। त्यसले गर्दा सिद्धिलाई पनि छोडेर अगाडि बढ्नु भन्छ नि त फेरि गुरुदेव।
त्यस्तो होइन, त्यस्तो होइन। अहिले तपाईँले भन्नुभएको जस्तै यो अहिलेको अवस्थाका चाहिँ नि तपाईँको विश्लेषकहरू अथवा आलो काँचो भन्छ नि, आलो काँचो किसिमका कुरा हो यो।
आलो काँचो।
सिद्धिमा के भनेको छ त भन्दाखेरि, साधनामा के भनेको छ त, सिद्धि प्राप्ति गर्ने मान्छेले तपाईँको जब तपाईँले सिद्धि प्राप्त गर्ने अवस्था आउँछ, तपाईँ मुमुक्ष अवस्थासम्म पुग्दाखेरि पनि तपाईँ प्रपञ्चबाट चाहिँ टाढा भइसकेका हुनुपर्छ। अब प्रपञ्चबाट टाढा भइसकेपछि तपाईँलाई के मतलब र त्यो चाहिँ नि अरूलाई बिगार्ने, यस्तो गर्ने उस्तो गर्ने, तपाईँ दुनियाँसँग चाहिँ तपाईँको अलग भएर जाने मान्छे मात्र सिद्ध हुन सक्छ।
अच्छा।
दुनियाँभरिमा तपाईँले अहिले भन्नुभएको जस्तै अहिले त ठगेर खानको लागि पनि हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ भन्नेहरू छन्, त्यो सिद्धि प्राप्ति होइन, त्यसले केही पनि पाउँदैन। जब सिद्धिको अवस्थामा तपाईँको चरणतिर जाँदै जान्छन्, मुमुक्ष अवस्थामा पुगिसकेपछि अब मैले संसार छोड्नुपर्छ, त्यो संसार छोड्नुपर्छ भन्ने अवस्थामा पुग्ने बेलासम्म तपाईँलाई यो मेरो बाउ, यो मेरो आमा, यो मेरो घर, यो मेरो बार, यो मेरो फलाना, यो प्रपञ्चबाट तपाईँ जब अलग भएर एक्लै बस्नुहुन्छ, जुन बेलामा तपाईँ भगवानको एकत्वमा चाहिँ जाने अवस्था हुन्छ, त्यो बेलामा मात्रै हो सिद्धि प्राप्त गर्ने।
हजुर
सिद्धि प्राप्त गरिसकेपछि त तपाईँ अमरता लिने कि इच्छा चाहिँ नि अनुसारको चाहिँ नि समाधि लिने तपाईँको इच्छा। अहिले 84 सिद्ध भन्छौँ हामीहरू, 9,84,000 सिद्ध भन्छौँ।
हजुर हजुर।
84 सिद्ध अहिले पनि अन्तरिक्षमा चाहिँ नि जीवित छ भन्ने चाहिँ नि त्यस्तो किसिमको तपाईँको के अरे मान्यता छ। अब छ छैन भन्ने त हामीले लौकिक आँखाले त देखाएको छैन, तर के त भन्दाखेरि पद्धति अनुसार आध्यात्मिक चिन्तन अनुसार उहाँहरू अहिले पनि जिउँदैछन्, अखिल ब्रह्माण्डमा उहाँहरूको चाहिँ नि भ्रमण छँदैछ भनेका छन्। अब त्यो सिद्धि प्राप्त गरिसकेपछि त्यो अवस्थामा जाने हो। तपाईँ किन अरूलाई चाहिँ नि के अरे झुट्क्याएर अरूलाई ठगेर, यो कुरा त हुँदै हुँदैन। प्रपञ्चबाट बाहिर जान्छ तपाईँ, सिद्धिमा त त्यो पो हुन्छ।
अर्थात् प्रपञ्चबाट जब बाहिर छ त्यो मान्छे बल्ल ऊ सिद्ध हुन्छ।
होइन, सिद्ध हुनुभन्दा अगाडि नै तपाईँको प्रपञ्चबाट मुमुक्ष अवस्थामै गइसकेका हुन्छ। तपाईँ सिद्ध हुनु हुन लागेको बेला
भनेपछि हामीले चाहिँ के समाजमा चाहिँ एउटा गलतफहमी बस्यो भने सिद्धि भनेको नै गलत भन्ने जुन खालको एउटा चाहिँ कुरा आयो, त्यो चाहिँ जुन बजारमा यसो हातबाट चाहिँ परेवा उडाउन सक्ने, हातबाट लड्डु निकाल्न सक्ने, हातबाट खरानी निकाल्न सक्ने होइन, या तपाईँको चाहिँ उताको मिठाईलाई यताबाट निकालिदिन सक्ने, त्यो चटके मात्रै भयो।
बस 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 हो। त्यो त चटक भयो, त्यो त चटकै हो, त्यो त चटके भयो, त्यो चाहिँ नि तपाईँको सिद्धि होइन त्यो। त्यो त चटके हो, त्यो त सिद्ध होइन त्यो।
हामीले त त्यसलाई नै सिद्धि भन्छौँ।
ए होइन, त्यो 24 सिद्धिमा
त्यही भएर मैले तपाईँलाई सोध्दै थिएँ सिद्धि भनेको के हो?
सिद्धि भन्ने 24 सिद्धिमा अष्ट सिद्धि सबैभन्दा मूल सिद्धि भन्छन्।
हजुर।
त्यो मूल सिद्धिहरूको चाहिँ तपाईँको एक भागको, एकको सयौँ भागको एक भाग, सयौँ भागको एक भागको त्यो एक भागको पनि एक अंश मात्र पायो भने पनि तपाईँ अहिलेको अवस्थामा महाज्ञानी हुनुहुन्छ। 24 सिद्धि, त्यसको मध्येबाट अष्ट सिद्धि, त्यो अष्ट सिद्धिको एउटा सिद्धि, एउटा सिद्धिको 100 भागमा एक भाग, एक भागको एक अंश मात्र तपाईँले पाउनुभयो भने पनि तपाईँको अहिलेको अवस्थामा तपाईँ महाविद्वान बन्न सक्नुहुन्छ।
हजुर, एउटा सिद्धि।
अब सिद्धिलाई त्यसरी चाहिँ तपाईँको सस्तो किसिमबाट विश्लेषण गर्न त मेरो विचारबाट मिल्दैन।
मिले। ठिक ठिक ठिक। सिद्धि भएपछि के हुन्छ त्यसो भए?
सिद्धि भएपछि त तपाईँ चाहिँ नि भगवान्को स्वरूपमा भइहाल्यो नि त, सिद्धिहाल्यो नि। तपाईँ र भगवान्मा के फरक पर्छ? सिद्धिहाल्यो। तपाईँ नै भगवान् हो, भगवान्मा तपाईँ छ, तपाईँमा भगवान् छ, सिद्धि बस सिद्धि हो।
अद्वैत भयो।
सिद्धिमा त तपाईँको सिद्धि प्राप्त हुन साथ त तपाईँले केही गर्नै परेन, स्वयं तपाईँ भगवान्को स्वरूप भइहाल्यो नि, सिद्धिहाल्यो नि।
भनेपछि त त्यही एउटै चिजलाई विभिन्न शब्दहरूबाट हामीले बुझ्न सक्ने रहेछौँ। अब कसैले त्यसलाई कैवल्य भन्न मिल्यो, कसैले त्यसलाई चाहिँ अब मुक्ति भन्न मिल्यो, कसैले चाहिँ सिद्धि भन्न मिल्यो, कसैले परमात्मा प्राप्ति भन्न मिल्यो, उही चिज हो होइन त?
बस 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 बस। तपाईँ अनुहार कहाँबाट देखिन्छ? साइडबाट हेऱ्यो भने त्यही अनुहार हो, यताबाट हेऱ्यो भने त्यही अनुहार हो, सिधै हेऱ्यो भने त्यही अनुहार हो नि, आखिर त अनुहारै हो नि। त्यसै कारण शब्द तपाईँ कतैतिरबाट लिएर आएर भन्नुहोस्, के फरक पर्दैन, तर बस विषयवस्तु एउटै हो।
मलाई अलिकति नवनाथहरूको बारेमा बताइदिनुहोस् न। नवनाथको जीवनी हजुरले लेख्नुभएको छ।
हजुर हजुर।
नवनाथहरूमा 9वटा नाथ को कोहरू हुन् मलाई बताइदिनुहोस् त, हेर्नुपर्छ भने यो किताब हजुरको अगाडि छ।
अब तपाईँलाई मैले भनेको कुरा त के भन्नुहुन्छ भने नवनाथमा हामी सामान्यतया चाहिँ नि नवनाथको पाठ गर्छौँ। नवनाथको पाठ गर्ने बेलामा 9जना नाथहरू कसरी आउँछ त भन्नुहुन्छ भने पहिलो नम्बरमा चाहिँ नि आदिनाथ, जसलाई शिव भन्छ, अनि उहाँकै पत्नी हामी आमा भन्छौँ पार्वती, पार्वतीलाई हामी नवनाथमा उदयनाथ भन्छौँ।
ए उदयनाथ,
दोस्रो नम्बरमा उदयनाथ आउँछ, पहिलो नम्बरमा आदिनाथ आउँछ, तेस्रो नम्बरमा सामान्य सनातनमा चाहिँ तेस्रो नम्बरमा ब्रह्माजी भन्छन्, हामी उनलाई सतनाथ भन्छौँ, ब्रह्माजीलाई सतनाथ भन्छौँ।
आदिनाथ,
चौथो नम्बरमा चाहिँ तपाईँको सामान्य सनातनमा चाहिँ विष्णु भन्छन्, हामी उहाँलाई सन्तोषनाथ भन्छौँ,
ए विष्णुलाई सन्तोष, हजुर।
विष्णुलाई सन्तोषनाथ भन्छौँ। अनि सामान्य सनातनमा गणेशजी भन्छन्, गणेश प्रथम पूज्य गणेश भन्छन्, हामी उनलाई कन्थडनाथ भन्छौँ, कन्थडनाथ भन्छौँ।
हजुर। ए कण्ठडनाथ।
सामान्य सनातनमा चन्द्रमालाई चन्द्रमा भन्छन्, हामी उनलाई चौरङ्गीनाथ भन्छौँ, यो पाठहरूमा है।
ए
अनि पृथ्वीको भार बोक्ने भन्छन् सनातनमा शेषनाथ भन्छन्, शेष, हामी
शेषनाग,
उनलाई अचलनाथ भन्छौँ, चल्ने होइन क्या, त्यसले समातेर राखिराख्छ, उनी चल्यो भने त अनि चाहिँ नि भूकम्प आउँछ, अचलनाथ भन्छौँ शेषनागलाई।
ए नचल्ने, अचलनाथ,
अनि त्यसपछि चाहिँ नि मायानाथ भन्छौँ मच्छिन्द्रनाथलाई। किन मायानाथ त भन्नुहुन्छ भने उनी योग पन्थ छोडेर चाहिँ तपाईँको योगिनी कौल तन्त्रमा चाहिँ नि एकछिन भुलेको थिए,
ए
स्वास्नीहरूको चाहिँ मायामा भुलेको हुनाले उनलाई मायानाथ मच्छिन्द्रनाथ भन्छ।
ए हो। त्यसपछि अनि मच्छिन्द्रलाई उठाउनलाई जाग मच्छिन्द्र गोरख आया भनेको हो नि।
यो हो जाग मच्छिन्द्र जाग गोरख आया जाग भन्ने जुन कुरा हो त्यो हो। किन त भन्दाखेरि उनी मा मैनावती र
हो हो हो, सन्तानै जन्माएर बस्नुभयो राजा भएर।
उसँग चाहिँ भुलेर बसे नि त सन्तान, त्यसै कारण के त भन्दाखेरि उनीलाई मायानाथ मच्छिन्द्रनाथ मायानाथ भन्छौँ।
हो।
अनि सम्पूर्ण जगतको उद्धार गर्ने त्यो शक्ति भएको, उद्धार गर्न सक्ने घटपिण्ड निवासी गोरखनाथ भन्छौँ। बस यसरी हाम्रो पाठ गर्ने चाहिँ नि पाठहरूमा यो पाइन्छ। अनि अहिले अघि नै मैले भने तपाईँको ज्ञाननाथको ज्ञानेश्वरीको अन्तर्गतमा पर्ने नवनाथहरूमा यो फिरिस्तमा आउँछ तपाईँको। जस्तै आदिनाथ त आदिनाथ भयो सिद्धिहाल्यो, उनी शिव नै भयो सिद्धिहाल्यो, उनको स्वरूप शिव स्वरूप गोरखनाथमा आउँछ। फेरि गोरखनाथ शिवको स्वरूपमा आउँछ नवनाथमा।
ए
मच्छिन्द्रनाथ अब फेरि के भागवत गीता अनुसार कवि नारायणको स्वरूप चाहिँ नि मच्छेन्द्रनाथको स्वरूप कवि नारायण नौ नारायणको हिसाबमा आउँछ। फेरि भागवतमा नौ नारायणको हिसाब आउँछ। त्यो नौ नारायणको चाहिँ तपाईँको विश्लेषण आउँदाखेरि कवि नारायण मच्छेन्द्रनाथ, अन्तरिक्ष नारायण जालेन्द्रनाथ, प्रबुद्ध नारायण कानिपानाथ, पिपल नारायण चरपटीनाथ। यो हो चरपटीनाथ, मैले अघि तपाईँलाई भने नि रसतन्त्री, रसतन्त्रको चाहिँ तपाईँको प्रतिपादित गर्ने मान्छे यो भन्छन्, नाथ यो भन्छन्। ध्रुमल नारायण गोपीचन्द्रनाथ, भरतरीनाथ, हरिनारायण भरतरीनाथ,
जुन भरतहरि राजा जुन थिए,
राजा भरतहरि राजा जुन छ उनी हजुर, हरिनारायणको रूपमा भरतहरिनाथ, करभाजननाथको रूपमा गहिनीनाथ।
उज्जैनका। अब यी नाथहरू चाहिँ पनि नवनाथमै परे कि केमा परे? कतिमा?
यो चाहिँ नि तपाईँको नवनाथैको चाहिँ नि तपाईँको यो स्वरूप हो।
84मा?
यो चाहिँ नि यो पुस्तक चाहिँ ज्ञाननाथको ज्ञानेश्वरीसँग सम्बन्धित चाहिँ नि नाथहरूको विषयमा यो पुस्तक लेख्या हो मैले। अब पाठ गर्नेमा यसमा चाहिँ तपाईँको यो जुन तपाईँलाई भने नि पार्वती, शिवजी, पार्वती, ब्रह्माजी, विष्णुजी, गणेश, चन्द्रमा, शेष, मच्छेन्द्रनाथ, गोरखनाथ चाहिँ नि यो विश्लेषणमा आउने किताब ऊ चाहिँ नि मैले कथाको रूपमा आउने चिज होइन। यो भगवानको रूपमा पुज्ने, यो भगवानको रूपमा चाहिँ नि आराधना गर्ने, यो भगवानको रूपमा चाहिँ नि साधना गर्ने, यो भगवानको रूपमा चाहिँ नि वन्दना गर्ने म यो आउँछ। कथाको रूपमा पढ्ने बेलामा यो आउँछ, बुझ्नु भएन कि? यो नवनाथको चाहिँ तपाईँको अलग अलग सृष्टि हो यो। आदिनाथ, पार्वतीनाथ, अब आदिनाथ, उदयनाथ, सतीनाथ, सन्तोषनाथ, यिनीहरू चाहिँ आराधनामा आउँछ, पढ्नेमा मात्र आउँछ, यिनीहरू विश्लेषणमा आउँदैन। अनि अरू चाहिँ नि यो चाहिँ नि नौनारायणको चाहिँ नि स्वरूपमा यो नारायण चाहिँ नि यो रूपमा चाहिँ नि हो भन्ने विषयमा चाहिँ नि नवनाथ फेरि अलग्गै चाहिँ नि कथाको रूपमा पढ्न पाइन्छ। यो कथाको रूपमा पढ्न पाइने विषयवस्तु चाहिँ के ज्ञाननाथको ज्ञानेश्वरी अथवा भागवतसँग चाहिँ नि सम्बन्धित हुन्छ। यो चाहिँ नि नारायण योगको पद्धति चाहिँ नि विकास गर्नको लागि शिवजीले नारायणलाई जिम्मेवारी दिएको, अब तिमीले यो चिज प्रचार गर भनेर दिएको बेलामा चाहिँ नि नारायणको विभिन्न अवस्थामा विभिन्न आफूले चाहिँ तपाईँको उत्पत्ति भएर काम गरेको चिजमा यो चाहिँ नि आउँछ, नवनाथहरूको चाहिँ नि कथामा आउँछ। आराधना, वन्दना यी सब चिजहरू चाहिँ फेरि विश्लेषणमा नआइकन मात्र चाहिँ नि आराधनामा आउने नवनाथ अलग रहन्छ। यसरी चाहिँ तपाईँको नवनाथको अलग अलग विश्लेषण पाइन्छ।
बहुत सुन्दर। अब मलाई यसको बारेमा, यो कानचिराको बारेमा अलिकति बताइदिनु है त एकचोटि। फेरि यो क्यामेराले मलाई आज दुःख दियो, किन यसले गरे यस्तो गरेर, म एकचोटि हेर्छु है। मैले अस्तिको सेटिङ अर्कै मिलाएको थिएँ कि, एकछिन यसलाई अफ गरिदिन्छु। यो चिजलाई के भनिन्छ, यो यसको बारेमा बताउनुहोस् त।
यसलाई सिङ्गीनाथ भनिन्छ।
त्यो भनेको चाहिँ
यो बलाठ थाहा छ कि छैन तपाईँको? सामान्य किसिमबाट बोल्ने कृष्णसार, कृष्णसारको सिङबाट बनेको हुनाले यसलाई भन्छन् सिङ्गीनाद।
कृष्ण सार भन्ने हो, सिंह।
नाद हो यो।
यो पनि नाद
यो नादहरूको चाहिँ तपाईँको फेरि लगाउने चाहिँ नि बाजा हो यो। यही बजाएर चाहिँ नि तपाईँको फेरि लगाउँछन्।
अहिले बजाउनु मिल्छ मिल्दैन?
अहिले बजाउन मिल्छ मिल्दैन
होइन, यो जहाँ पायो त्यहाँ चाहिँ नि किन बजाइराख्ने अरे?
है?
हजुर,
ए
यो जहाँ पायो त्यहाँ चाहिँ बजाउने सवाल हुँदैन यो। या त भगवान्लाई आदेश गर्ने बेलामा बज्छ यो, होइन भने त्यही फेरि लगाउने बेलामा बज्छ यो।
ए अँ नेपालमा यो फेरि लगाउने चलन छ नि, यो नेपालमा मात्रै छ कि भारतमा पनि छ?
यो नाद बजाउने चलन चाहिँ तपाईँको नाद संसारमा बज्छ नाथहरूको। अब फेरि लगाउने चलन चाहिँ तपाईँको हाम्रो यहाँ चाहिँ नि राजनीतिक रूपैमा पनि चाहिँ तपाईँको वर्षको दुईचोटि फेरि लगाउने चलन चाहिँ नि गरेका थियो। र राजनीतिक रूपैमा अहिलेसम्म पनि त्यो मर्यादा बाँच्या अवस्थामा पनि चाहिँ फेरि लगाउँछन्। अब त्यसको पनि नियम र नीतिहरू छन्, तर आजकल त्यो विषयवस्तुलाई चाहिँ नि अगाल्दैन, नियम नीतिसँग अगाल्दैन। अब त्यो आजकल आर्जनको रूपमा चाहिँ नि फेरि लगाइन्छ
फेरि लगाइसकेपछि भोलि बिहान गएर केही चाहिँ पाउने आशमा।
बस। हजुर, अब त्यसै कारण त्यसको पनि नियम नीति चाहिँ त नभएको होइन, तर त्यसलाई अहिले प्रतिपादित गरे चाहिँ देखिँदैन।
यो हजुरले घाँटीमा लगाउनु भएको नादी जनै र यो नादी जुन सिँगीनाद,
हजुर, यो यसको सब्स्टिच्युट हो। यो भारी भएको हुनाले यसरी झुन्ड्याएर हिँड्नुपर्ने हुन्छ।
हो हो
अनि हामी त जहाँ भगवान् चाहिँ नि शिवजी, जहाँ गोरखनाथको चाहिँ नि विग्रह देखियो त्यहाँ त आदेश गर्नुपर्छ, नगरिकन हुँदैन। अब यो लिएरै हिँडिराख्नु त जहीँ पनि पाइँदैन।
ए
फेरि यो चिज त अब अहिलेको अवस्थामा, हिजो त थाहा छैन मलाई, अहिलेको अवस्थामा चाहिँ तपाईँको जहाँ पायो त्यहाँ त प्राप्त हुने चिज होइन यो। अहिलेको अवस्थामा नेपालको कानुन अनुसार त यो अवैध हो, तर नाथहरूको चाहिँ लागि त अवैध होइन यो, उनीहरूको लागि त यो साधना हो, नाथहरूको लागि साधना हो।
ठिक।
तर वन नियमको अनुसार त यो अवैध हो यो। त्यसै कारण फेरि यो अरू जहाँ धेरै चाहिँ लिएर हिँड्ने सवाल पनि हुँदैन, यो झुन्ड्याएर हिँड्ने सवाल पनि हुँदैन। यसको सब्स्टिच्युट यो
अनि यो मेटलको अहिले त बन्यो, पहिला पहिला चाहिँ मेटलको चाहिँ म्यानुफ्याक्चर नहुँदाखेरि चाहिँ के गर्थे चाहिँ यो फलाम बनाउनेहरूले चाहिँ बनाइदिन्थे कि कसरी बनाउनु चलन थियो?
यो
हजुर,
यो नाद चाहिँ तपाईँको
मतलब मैले भन्न खोजेको पुरातन कालदेखि नै यो त प्रयोगमा थियो होला।
यो नाद चाहिँ त तपाईँको शिवजीद्वारै चाहिँ नि सुरु भएको हो। विषयवस्तुलाई अध्ययन गर्ने बेलामा नादैको चाहिँ नि तपाईँको यसकै चाहिँ नि तपाईँको गुन्जनबाट चाहिँ नि सृष्टिको सुरु भयो भन्ने कुरा पनि लेखिया छ पढ्ने ठाउँमा। अब यो नाद ब्रह्म भनेर फेरि यहाँसम्म पनि नाद ब्रह्मसम्म पनि सम्बन्धित कुरा हो यो। किन त भन्नुहुन्छ भने यसलाई चाहिँ नि बजाउने बेलामा यहाँदेखिको चाहिँ तपाईँ यो बजाउने बेला, यो त होइन, यो बजाउने बेला यहाँदेखिको चाहिँ तपाईँको के अरे सासलाई चाहिँ नि सोध गर्नुपर्ने चिज हो नि यो, अनि मात्र बज्छ, नत्र त बज्दैन नि।
हजुर।
त्यसै कारण नाद ब्रह्मसँग सम्बन्धित छ यो विषयवस्तु चाहिँ नि शिवजीले सृष्टि गरे कालदेखिको सुरु हुन्छ यो। त्यसै कारण
त्यही त अलिकति चाहिँ अब नादी नादी भन्ने कुरा रह्यो, सिँगी नाद, त्यो नादी नादी लगाउनुहुन्छ, तर नादको बारेमा, नाद श्रवणको बारेमा, नादको साधनाको बारेमा बाहिरका मान्छेले त्यति साह्रो बुझेका छैनन्।
हजुर हजुर हजुर, होइन त्यो त तपाईँले भन्नुभएको स्वाभाविक कुरा हो।
यो केही चाहिँ साधकहरूले अहिले चाहिँ नादको दीक्षा पनि दिने चलन गरेका छन्। केही केही विभिन्न आश्रमहरूमा नाद दीक्षा दिइन्छ, नादको चाहिँ दीक्षा दिएर नाद श्रवण गर्ने भन्ने एउटा कार्यक्रमै हुन्छ।
हजुर हजुर हजुर,
त्यसपछि उनीहरू श्रवण गर्छन्, नाद श्रवणबाट ध्यानमा जान्छन्। अब नाद पनि एउटा अब हदवाला नाद भयो, अर्को अनहद नाद भयो। त्यो अनहद नाद चाहिँ श्रवण गर्न सकिन्छ, त्यही अनहद नाद नै परमात्मा हो।
सकिन्छ सकिन्छ। साधना गर्दै जाँदाखेरि अनाहत नाद मजासँग सुन्न सकिन्छ। यसमा चाहिँ नि शङ्का गर्ने ठाउँ चाहिँ नि राख्नु पर्दैन। अनाहत नाद तपाईँले चाहिँ नि साधना गर्दै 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 आफैले आफैलाई भित्र खोज्न थाल्नुभयो भने त्यो आवाज आउँछ, पाउनुहुन्छ तपाईँले। त्यसैलाई भन्छन्, मैले अघि पनि भने तपाईँलाई, त्यो सुरु हुनुको अर्थ हो कि तपाईँ मुमुक्षुतिर जानुभयो है।
हजुर। ए,
अनाहत नाद तपाईँले जब चाहिँ नि सुन्न थाल्नुभयो, तपाईँले तपाईँको अनाहत नाद सुन्न थाल्नुभयो भने तपाईँ मुमुक्षुतिर जान लाग्नुभयो है, अब तपाईँसँग सिद्धिको कुरा आउन थाल्नुभयो है भन्ने कुरामा आउँछ। त्यो अनाहत नाद चाहिँ नि मजासँग सुन्न सकिन्छ, तर के त भन्दाखेरि तपाईँ त्यसमा तपाईँको साधनामा भर पर्ने कुरा हो, त्यसै त पाउँदैन। साधना गर्दै जाँदाखेरि
अनि गुरुले नाथको बारेमा शिष्यलाई बताइदिने भन्ने चलन हुन्छ हुँदैन?
होइन त्यो
यस्तो हुन्छ नाथको प्रकृति।
होइन, त्यसरी तपाईँलाई साधनाको विषयमा गुरुले तपाईँलाई बाटो देखाउने मात्र हो, तपाईँलाई त्यहाँसम्म पुर्याउन सकिँदैन गुरुले।
हो, त्यो बाटो देखाउनको लागि यसो गर यसो गर भन्ने चाहिँ गरिन्छ।
त्यो त्यही हो, त्यो निर्देशनै हो। अनि गर्ने काम तपाईँको गर्दै जाँदाखेरि पाउने कुरा हो। गुरुले ला भनेर लिएर दिँदैन तपाईँले, भगवान्ले पनि दिँदैन तपाईँलाई। तपाईँ भगवान् प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ उसकहाँ जानुपर्छ।
यो नाथ परम्परामा चाहिँ आदेश भन्ने चलन छ नि।
अब त्यो आदेशको कुरा त तपाईँको के त भन्दाखेरि सामान्य कुराले चाहिँ नि आदेश भनेको ए यसो गर्नु भन्ने कुरा हुन्छ, त्यस्तो होइन। यो तिनवटा अक्षरले बनाए चाहिँ नि शब्द हो, आ दे स, तिनवटा अक्षर छ यसमा। आको अर्थ हुन्छ आत्मा, देहको अर्थ हुन्छ तपाईँको देह आत्मा, सको देव आत्मा, देहको मतलब हुन्छ देव आत्मा, आको मतलब हुन्छ आदेश आत्मा, देहको मतलब हुन्छ देव आत्मा, सको अर्थ हुन्छ शरीर आत्मा। त्यो तिनवटा एकै ठाउँमा मिलेपछि मात्र आदेश हुन्छ। तपाईँ आत्मा, तपाईँसँग भएको आत्मा र तपाईँसँग भएको आत्मा तपाईँ र त्यहाँ गएर भगवान्सँग मिलेपछि मात्र आदेश हुन्छ। देव आत्मा, आत्मा, शरीर आत्मा, यो तिनवटा एक ठाउँमा परेपछि मात्र आदेश हुन्छ। त्यसै हुन्छ र आदेशको अर्थ त बहुत गहिरो छ, गहिरो छ, गहन छ, सम्झिने कुरा छ। सम्झ्यौ भने त्यसैमा पनि तपाईँ सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। आदेश आदेशैको मन्त्रमा पनि सिद्धि प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। अब तपाईँको तिनवटा चिज छ नि त, आत्मा देह, त्यो त चाहिँ नि सबैमा लागु हुने कुरा गर्छन्, तर के त भन्दाखेरि आदेश भन्ने सिद्धि त्यसरी त होइन। तिनवटा चिज एकै ठाउँमा बस्नेलाई भन्छ आदेश। भगवान्सँग तपाईँ, तपाईँसँग भगवान् एकै ठाउँमा एक भगवान् तपाईँ एकत्व भयो भने मात्र आदेश हुन्छ, नत्र भन्ने आदेश होइन।
अनि यो जाग भन्ने किन हो? जाग गोरख भनिन्छ, गोरख जागे गोरख जागे भनिन्छ नि, जुन त्यो यो विभिन्न
त्यो अब के त भन्दाखेरि साधनामा तपाईँ जागृत नभइकन त तपाईँको साधना हुँदैन। अब गोरख जागे किन भन्नु पर्यो त भन्दाखेरि गोरख नाम नलिकन, गोरखको नाम नलिकन तपाईँ जागृत गर्न सक्नुहुन्न भनेर तपाईँलाई शिक्षा दिएको, तपाईँलाई जागृत गरेको, तपाईँलाई सजग बनाएको। किन त भन्दाखेरि गोरखनाथको नाम लिन साथ तिमी तयार हुनुपर्छ है भने नि त्यो गोरख जागे जाग्नु। आफू जाग्न सकेन भने त के होला अर्थ? अर्थ त चाहियो। अब गोरख जाग्यो भने जागे, गोरख जागे किन भन्ने त भन्दाखेरि तपाईँ मात्र जाग्नुहोस् न भन्यो भने सामान्य साधक मान्छे भन्न सकिन्छ नि। गोरख जागे है, गोरखनाथले भनेको छ तिमीलाई जाग्नुपर्छ, नजागिकन केही पनि प्राप्त हुँदैन भनेको कारण गोरख जागे, आगे आगे गोरख जागे।
त्यो भनेको चाहिँ आगे आगे भनेको अगाडि अगाडि कस्तो कस्तो भन्नु त अझै?
जाग्दै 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 हमेसा जागृत रहो। सजग भएन भने तिमी त डुब्छौ, त्यही हो नि त कुरा। सजग त हुनु पर्यो, सजग भएन भने त के प्राप्त हुन्छ र? केही पनि हुँदैन।
कान चिर्नुको चाहिँ कारण के हो?
कान चिर्ने भनेको चाहिँ तपाईँको के त भन्दाखेरि तपाईँ आदिनाथ भगवान्ले कानमा कुण्डल लगाएको अर्थ के त भन्दाखेरि तिमी एउटा पद्धतिका चाहिँ अनुयायी हो। अब यो पद्धति चाहिँ तपाईँको यहाँ बिचमा कान चिर्ने चाहिँ नि सामान्य चाहिँ नि पहिलेदेखिको चलन होइन। यो चलन बिचमा आएर चाहिँ नि तपाईँको यहाँ मात्र चिर्यो भने त यो खुस्केर गएर चाहिँ जुन चाहिँ नि तल पनि झर्न सक्छ भनेर के अरे भरतहरिको पालेदेखि मात्रै यस्तो भएको, त्योभन्दा पहिला थिएन।
थिएन। ए भनेपछि भरतहरिको पालादेखि बल्ल यो बिचबाट चाहिँ चिर्ने।
पालादेखि मात्रै यहाँ चिराएको, त्योभन्दा पहिला यहाँ चिरा थिएन।
ए हो।
यहाँ आदिनाथको पालीमा यहीँ लगाउँथे।
ए
यो खुस्किन्छ, खस्छन्, खसेपछि त फेरि आपत पर्छ भनेर भरतहरिको पालीदेखि मात्रै यो भएको, त्योभन्दा पहिला थिएन यो। अब यो यसको के त भन्दाखेरि साधनाको एउटा चाहिँ नि मेसो हो नि त्यो। यो भएपछि त कहीँ जान सकिँदैन। अब तपाईँ अहिलेसम्म पनि हिरो पनि बन्न सक्नुहुन्छ, किरो पनि बन्न सक्नुहुन्छ। म कहाँ जाउँ ल भन्नुहोस् त। अब एउटा बन्देश भयो नि त यो।
कान बिचबाट चिरेपछि ऊ चाहिँ अब जोगी हुनु बाहेक अर्को केही उपाय रहेन।
एउटा कहावत छ, हर घर भट्के अड्के।
नाथ गएर अट्के।
हस्, त्यसै कारण चिरा लिइसकेपछि त तपाईँ कहाँ जाने हो? अरू ठाउँमा चाहिँ तपाईँको पहिलो लुगा लगायो अलग निरञ्जन गरेर पनि खानु पाइन्छ। एउटा कुरा अर्को थाहा पाउनुहोस् तपाईँले, नाथ सम्प्रदायमा चाहिँ नि तपाईँको भिक्षा माग्न पाइँदैन।
हजुर, पाइँदैन है। ए
नाथ सम्प्रदायमा भिक्षा माग्न पाइँदैन, यो गोरखनाथले बन्देज गरेको कुरा हो।
ए
तर अहिले मान्छेहरू पेट भर्नको लागि भनेर जे पनि गरिदिन्छन्, त्यो चाहिँ नि गुरुवाणी चाहिँ तपाईँको विरुद्धको कुरा हुन आउँछ। तर गर्छन्, अब गर्ने मान्छेलाई कसो के नगर भन्ने कुरा हुन जान्छन्।
हजुरले यो कुरा गरिरहँदाखेरि नगर्नु पर्ने त गर्छन् भन्ने कुरा गरिरहँदा गाँजा पनि खानु हुँदैन भनेर पनि तपाईँको गोरखनाथकै शब्दी रहेछ नि।
हजुर, भन्छ, हुन्छ, छ छ छ छ छ छ छ छ छ
गोरखनाथले नै गाँजा खानेहरूले चाहिँ कहिल्यै मुक्त हुँदैनन्।
गाँजा खाने, रक्सी खाने चाहिँ नि के अरे गाँजा, भाङ, मदिरा, मासु खाने यिनीहरूको सात पुस्ता, सातै पुस्ता नरकमा पर्छ भनेका छन्। अब तर के गर्ने, यो विषयवस्तुलाई पनि तपाईँ जस्तो चाहिँ नि सजग व्यक्तित्वले चाहिँ तपाईँको सजग बनाउनु पर्छ, त्यो गर्नुपर्छ।
त्यही त हामीले विभिन्न अब नाथ योगीहरूसँग कुरा गरिरहेका छौँ।
हजुर,
विभिन्न सजग तपाईँहरू जस्ता बुद्धिमान नाथ योगीहरूले यसको बारेमा बोलिरहनु भएको छ। तर केही अब युवाहरू हुनुहुन्छ जो चाहिँ अब पढे लेखेको हुनुहुन्न या पढे लेखेको भएर पनि बुझ्नुहुन्न कि के हो अब भगवान् जाने। त्यस्ता धेरै युवाहरू गाँजा खानुहुन्छ उहाँहरूले नाथ योगी भइकन पनि। अब यसलाई खै अब हामीले बाहिरको मान्छेले भन्दा पनि हजुर जस्तो योगीहरूले नै उहाँहरूलाई सम्झाउँदाखेरि चाहिँ हजुर त अग्रज हुनुहुन्छ उहाँहरूको, हजुरले भनेको सुन्नुहुन्छ होला।
होइन, यहाँले भन्नुभएको जस्तै एक दुई ठाउँमा मैले चाहिँ तपाईँको प्रश्नै गरे पनि थिएँ। अब उहाँहरूको तर्क के छ त भन्नुहुन्छ भने यो शिवबुटी हो, तैँले भन्दैमा हुन्छ भन्ने हिसाबमा जान्छ। बुझ्नुभयो नि के? अब शिवजीले गाँजा किन खायो भन्ने विषयमा चाहिँ अध्ययन छैन। फेरि किन खायो त शिवजीले, किन गाँजा खायो त? शिवजीले खाएको हो होइन भन्न त मिल्दैन, त्यो किन खायो त? त्यो विषयमा त खोज गर्नु पर्यो नि त। या तपाईँ पनि शिवजी हुन सक्नु पर्यो गाँजा खानलाई, होइन भने उसले किन खायो भन्ने त्यो खोज तलास त गर्नु पर्यो नि त। अब शिवजीले खानुहुन्छ, हामीले खानु हुँदैन, यो कुरा तर्कपूर्ण भएन। यो गाँजा खाने चिज होइन, गाँजा सेवन गर्ने चिज होइन, गाँजा औषधिको रूपमा प्रयोग गर्ने मात्र चिज हो।
यो मनोरञ्जनको लागि प्रयोग गर्ने चिज त होइन यो, तर गरिदिन्छन्, त्यसको लागि उहाँहरूलाई धन्यवाद। म आफू चाहिँ नि केही पनि गर्न सक्दिनँ त्यसमा। मैले एक दुई ठाउँमा यो प्रश्न राखेको थिएँ तपाईँको, यो त गुरुवाणी चाहिँ नि विरुद्ध कुरा भएन र, गुरुले त स्पष्ट छन् भनेको छ, गाँजा खानेका सात पुस्तै चाहिँ नरकमा पर्छ भनेर भनेको छ, यो त गुरुको वाणीको उल्लङ्घन भएन र भन्दाखेरि उल्टो भन्ने मान्छे नै चाहिँ मूर्ख भन्नुपर्ने जस्तो कुरा गर्न थालेपछि के कुरा गर्ने त? ल तपाईँ भन्नुहोस् त।
ठिक। अब अहिले चाहिँ विशेष गरेर मृगस्थलीमा अब सद्गुरु राष्ट्रयोगी राष्ट्रगुरु योगी नरेन्द्रनाथजी हुँदाखेरि जुन एउटा नेपालका सम्पूर्ण नाथ योगीहरूको जुन इज्जत बढेको थियो, भारतका नाथ योगीहरूसँग पनि मैले कुरा गर्दाखेरि नरेन्द्रनाथको नाम त हामीले बहुत सुनेको छौँ, उहाँ त सिद्ध महात्मा हुनुहुन्थ्यो रे, उहाँ त यस्तो हुनुहुन्थ्यो रे। भारतका पनि योगीहरूले, विदेशका योगीहरूले पनि सम्म उहाँहरूको बारेमा सुनेका छन्, जानेका छन् र हामी सबै नेपालीले छाती ठुलो पारेर यस्ता योगी हुनुहुन्थ्यो भन्न पाएका छौँ। अब अहिले चाहिँ योगी नरेन्द्रनाथजीले लेखेर छोड्नुभएका पुस्तकहरू नै अझै पनि पुनः प्रकाशन हुन पाएका छैनन्। उहाँले लेखेका पाण्डुलिपिहरू नै अहिले पनि अब जर्जर अवस्थामा छन् र राम्रो योगीले आएर मृगस्थली आश्रमलाई अझै अगाडि बढाउनुपर्छ भन्ने खालका कुराहरू, आवाजहरू आइरहेको बेलामा अब हजुर जस्तो पढे लेखेको बुझेको बुजुर्ग योगीले अब अन्तमा चाहिँ सम्पूर्ण नेपालका र भारतका पनि विशेष गरेर नेपाली जो योगीहरू हुनुहुन्छ र भक्तहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र कसरी अब हामी एक हुने हो, कसरी नाथ योगीहरूलाई चाहिँ उहाँहरूको इज्जत जुन छ अझै माथि उठाउने हो, के गर्ने हो?
यो बडै तपाईँले गहन कुरा चाहिँ नि उठाउनु भयो। यो विषयवस्तुलाई चाहिँ तपाईँको के त भन्नुहुन्छ भने इन्डियामा त केही केही चिजहरू चाहिँ तपाईँको बाह्रपन्थी महासभाले हरेक चिज तपाईँको बन्दोबस्त गर्दै गर्दै टकटक्क लाएर केही संरक्षण भए पनि गरेको छ। नेपालमा चाहिँ तपाईँको मूल आधिकारिक चाहिँ नि क्षेत्र त मृगस्थली नै हो। अब यहाँ नेपालमा के कस्तो किसिमका नाथहरू कहाँ कहाँ छन्, कता कता छन्, के के रूपमा छन्, यो चिजको चाहिँ तपाईँको मेरो विचारमा अन्वेषणसम्म पनि गरे देखेको देखिएन। नेपालमा कुन बेलादेखिको नाथ सम्प्रदायका चाहिँ नि अस्तित्व थियो, छ र रहनुपर्छ। यी विषयवस्तु चाहिँ त तपाईँको अब व्यक्तिगत रूपमा त तपाईँले पनि खोज्न सक्नुहुन्छ, कुनै पनि व्यक्तिले खोज्न सकिन्छ। तर के त भन्दा संस्थागत रूपबाट चाहिँ त्यसको संस्थागत गर्ने जिम्मेवारी लिएको संस्था त मृगस्थली हो नि त। उसले त कहाँ छ, कता छ, हाम्रा चिजहरू कता कता छन्, के के छ अवस्थामा छ, अब हामीहरूले कसरी त्यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ, सम्वर्धन गर्न सकिन्छ, विकास कतिसम्म गर्न सकिन्छ भन्ने कुरा त यो राख्नु त पर्छ, तर राखेको देखिया छैन। त्यो चाहिँ नि एउटा
अहिलेसम्म लामो समयदेखि श्रीनाथ योगीजीले मृगस्थलीको नेतृत्व गरिरहनु भएको छ हैन?
हजुर
उहाँकै नेतृत्वमा अहिलेसम्म मृगस्थली जोगिएको छ भन्नु पर्यो हैन?
हजुर हजुर,
अब यसमा चाहिँ के सोच्नु भएको छ त हजुरले? हजुरले चाहिँ अब नयाँ युवाहरू आउनुपर्छ भन्ने सोच्नुहुन्छ कि?
त्यसो त होइन, नेतृत्वदायक किसिमका मान्छेले गर्न सक्नु पर्यो, त्यति हो। अरू कुरा त के हो भनेर चाहिँ तपाईँको सबैलाई समेट्न सक्ने किसिमको चाहिँ तपाईँको नीति चाहिँ बनाउनु पर्यो। कहाँ छ कता छ भनेर खोज तलास गर्नु पर्यो। नेपालमा धेरै कुराहरू चाहिँ तपाईँको लुकेको देखियो।
बुझ्नुभयो नि कि? त्यो लुकेका कुराहरू लुकाएर त्यसै डिजिटल गरेर पठाइदिने कि त्यो हाम्रो हो भनेर संरक्षण गर्ने। अब तपाईँ संरक्षण गर्नुहुन्न, यो केही पनि होइन, हामीहरू मात्रै यति भए पुगिहाल्छ भन्यो भने त जहाँसम्मको हो त्यहीसम्म मात्रै चाहिँ तपाईँको हुन्छन्, होइन कहाँ कहाँ छ कता कता छ भन्यो भने त समृद्धि पनि त आउन सकिन्छ नि, सकिँदैन। त्यो चिजहरू चाहिँ तपाईँको गर्यो भने मेरो आफ्नो चाहिँ नि व्यक्तिगत विचारमा चाहिँ नि नेपाल नाथ सम्प्रदायमा अहिले पनि समृद्ध र चाहिँ नि के अरे चाहिँ के भनौँ त्यसलाई समृद्ध र चाहिँ विकसित रूपमा चाहिँ नि को अवस्थामा पुग्न सक्छ। नेपालमा धेरै कुराहरू लुकिया छन्।
हजुरका कति शिष्यहरू हुनुहुन्छ?
यो मेरो शिष्यको विषयमा चाहिँ तपाईँको नगर्नु, मसँग कान मात्र फुकियाहरू चाहिँ कति छन् कति छन्, त्यसमा चाहिँ नि अब त्यो
जस मैले भन्न खोजेको चाहिँ कान फुकेर हजुरले जुन मन्त्र दिनुहुन्छ, मन्त्र दिइसकेपछि उनीहरूले मन्त्र साधना गर्छन् होला, जप गर्छन्, के गर्छन्?
होइन त्यसो त चाहिँ नि सामान्य चाहिँ नि दीक्षा लिएका मान्छेहरूले पनि मैले दिएका मन्त्रहरू जपेर बसेका हुन्छन् होला।
मैले सोध्न खोजेको कुरा चाहिँ त्यो जपद्वारा उनीहरूको आध्यात्मिक प्रगति भएको देखिन्छ?
भौतिक रूपमा केही हदसम्म तपाईँको चाहिँ नि बलियो भएको चाहिँ देखिया छ। अब आध्यात्मिक रूपमा सामान्य मान्छे अहिले कहाँ कहाँसम्म पुग्यो भन्ने कुरा चाहिँ नि त्यो चाहिँ त चाहिँ नि प्रकट रूपमा देखिएको देखिएन। भौतिक रूपमा दुई चार पैसा कमाएर मजासँग पाउँ, कसैको के अरे अवरोध बेअवरोधबाट चाहिँ अगाडि बढ्या चाहिँ देखियो।
भन्ने भौतिक सम्पन्नता चाहिँ आउँदो रहेछ त्यो मन्त्रले, तर आध्यात्मिक
अब त्यसमा सम्पन्नता भन्दा पनि अवरोध नभइकन आनन्द साथ अगाडि बढ्या चाहिँ देखियो।
ए हजुर हजुर, तर आध्यात्मिक उन्नति त मूल उद्देश्य हो।
आध्यात्मिक रूपमा अब एक दुईजना मान्छे चाहिँ नभएको होइन, गर्नुपर्छ गुरु भन्ने किसिमका निस्किया त छ।
हजुर
अब हेर्दै जाउँ पछि के हुन्छ। अब उनीहरू पनि कान चिर्ने अवस्थामा आयो भने त अलग कुरा हुन्छ, त्यो कुरा
ठिक हुन्छ गुरुदेव, लगभग 1-1.5 घन्टा हजुरसँग संवाद गर्ने अवसर मिल्यो, धेरै धेरै आभारी छु। अन्तमा दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ, केही छ? मैले सोध्नु।
होइन। साधनाको विषयवस्तुलाई चाहिँ तपाईँको जसले जति गर्न सकिन्छ त्यो तपाईँको प्राप्तिको लागि हमेसा चाहिँ नि तपाईँ तयार हुनु पर्यो। साधना तपाईँको लागि हो, तपाईँको जय होस्, गर्दै जानुहोस्, प्राप्त गर्दै जानुहोस्, तपाईँ महान बन्नुहोस्। हामी साधु सन्तले भन्ने यही होइन र अरू के भन्न सकिन्छ र। जय होस्, तपाईँको पनि जय होस्।
हस्, धेरै धेरै धन्यवाद गुरुदेव। हस् हस् दर्शकवृन्द, यो कार्यक्रमबाट बिदा हुन्छौँ। अन्य पनि फेरि कुनै विषयहरूमा फेरि गुरुदेवसँग संवाद गर्नुपर्ने भयो भने अवश्य पनि गर्नेछौँ। आज कार्यक्रमबाट बिदा हुन्छौँ। जय गोरख। हस्।
The Secrets of Life with Subas Agam.